तपाईलाई के थाहा? पृथ्वी पथ एउटा तपाईले लागू गर्ने संविधान मात्र होइन,
पथ पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए?
यो एउटा विचार हो, फिलोसफी हो। यो फिलोसफी भित्र सामाजिक विकासको कुरा छ, आर्थिक विकासको कुरा छ।
केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए?
जनतालाई भेडा बाख्रा जस्तो गरेर विदेशमा लगेर सेटिङमा एक दिनमा 50 लाख उठाएर बेच्दै हुनुहुन्छ नेपाली युवा र युवतीलाई। त्यसका विरुद्धमा आज राष्ट्रवादीहरू, नेपाली जनताहरू सडकमा आएका हुन्। गणतन्त्र जाने निश्चित भएको कारणले गर्दा आज काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। राष्ट्रवादी वीर गोर्खालीको रगत बगिरहेको छ। यो रगत जबसम्म हाम्रो विचारलाई पुनर्स्थापित गर्न हामी सक्दैनौँ तबसम्म हाम्रो यो बगिरहेको रगतलाई ऊर्जामा परिणत गरेर यो गणतन्त्रलाई ढाल्नेछौँ भन्ने शङ्खघोष गर्दै
कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर।
6 दिन भइसक्दाखेरि हेर्नुहोस् यत्रो जनताको उपस्थिति छ भने अब त झन्झन बढ्दै जान्छ।
सुरुवाती दिनभन्दा अलिक कमी भएर गएको कि भन्ने पनि देखिन्छ नि।
यो त तपाईँको लामो समयसम्म जाने आन्दोलन भएको हुनाले कहिले थोरै हुन्छन्, कहिले धेरै हुन्छन्।
तपाईको राष्ट्रवाद पनि भ्रष्टाचारवादमा, गुण्डावादमा, अपराधीवादमा, लुटवादमा परिणत भएको छ। यदि तपाई सच्चा कम्युनिस्ट हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर।
जय राष्ट्रवाद, जय देश, जय नरेश। आज हामी राष्ट्रवादीहरू गणतन्त्र यो देशमा आएको 19 वर्षपछि, त्यो 19 वर्ष अगाडि 62-63 को त्यो भ्रमपूर्ण आन्दोलनमा ती दलका नेताहरूले गणतन्त्र जाने निश्चित भएको कारणले गर्दा आज काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। मित्रहरू, राष्ट्रवादीको शरीरमा पानी बहेको छैन, हाम्रो शरीरमा रगत बहेको छ, राष्ट्रवादी रगत बहेको छ। हामीलाई थाहा छ तपाईहरूले गरेको शासनमा नेपाली जनतालाई जुन पीडा दिनुभएको छ, जनताका नाममा लुटतन्त्र मचाउनु भएको छ, जनताका नाममा भ्रष्टतन्त्र मचाउनु गर्नेवाला छैनन्। तपाईलाई के थाहा, पृथ्वी पद एउटा तपाईले लागू गर्ने संविधान मात्र होइन, यो एउटा विचार हो, फिलोसफी हो। यो फिलोसफी भित्र सामाजिक विकासको कुरा छ, आर्थिक विकासको कुरा छ, रोजगारीका कुरा छन्, राष्ट्र नीतिको कुरा छ, राष्ट्रलाई बलियो बनाउने कुरा छ, आफ्नै देशका स्रोत र साधनलाई प्रयोग गरेर देशलाई बलियो बनाउने त्यो फिलोसफी हो। अनि विभिन्न जात जाति र भाषा भाषीमा बाँडिएका नेपाली जनतालाई एकत्रित बनाउने विचारको मूल एउटा आधार स्तम्भ हो। त्यसैले राष्ट्रवादीहरूलाई अबको नेपाल, आज हामी राजालाई ल्याउन मात्र होइन, यो नेपाललाई पृथ्वी पदबाट अघि बढाएर नेपालीको श्रमलाई, नेपालमा भएको प्राकृतिक स्रोत र साधन प्रयोग गरेर नेपालीलाई रोजगारी दिएर होइन, विदेशीलाई रोजगारी दिएर मेरो देश नेपाललाई सबल बनाउन सकिन्छ भन्ने यो हाम्रो आन्दोलन हो मित्रहरू। त्यसैले तपाई केपी ओली प्रधानमन्त्रीज्यू एकचोटि इतिहास पढ्नुहोस्। अरूले सिकाइदिएको भरमा तपाई बुद्धिजीवीहरूलाई भ्रममा छर्ने काम नगर्नुहोस्। अब यो भ्रमको खेती नेपाली जनताको माझमा अब कसैले विश्वास गर्नेवाला छैनन्। तपाईको यो बोली बिग्नेवाला छैन। तपाईहरू समझदारीमा आउनुहोस्, दलहरूलाई समझदारीमा आउनुहोस्। हामीले दलका विरुद्ध कुनै किसिमको आन्दोलन घोषणा गरेर होइन, राजा र दल र नेपाली जनता मिलेर नेपाल बनाउने कुरा राष्ट्रवादीहरूले गरेको। त्यसैले तपाई नयाँ सम्झौतामा आएर नेपाल बनाउने, नेपाल आमाको अनुहारमा हाँसो ल्याउने, नेपाली युवाहरूलाई विदेशबाट फर्काएर नेपाल भूमिलाई विकास गर्ने, नेपाल आमालाई बलियो बनाउने यो अभियानमा जोडिनुहोस् भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। काङ्ग्रेसका साथीहरू, बीपीको विचार रछानमा गइसक्यो। तपाईको बीपीको विचारलाई पुनर्स्थापित गर्ने हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने काङ्ग्रेसका मित्रहरूलाई आह्वान गर्न चाहन्छु। कम्युनिस्टका साथीहरू, तपाईलाई भरम छरिँदैछ, राष्ट्रवादी भनेर कम्युनिस्टले के नाकले भन्नुहुन्छ? तपाईको राष्ट्रवादको विचार आज जनता बलियो भयो भने राष्ट्रवाद बलियो हुनुहुन्छ, देश बलियो भयो भने राष्ट्रवाद बलियो हुन्छ। तपाईको राष्ट्रवाद पनि भ्रष्टाचारवादमा, गुण्डावादमा, अपराधीवादमा, लुटवादमा परिणत भएको छ। यदि तपाई सच्चा कम्युनिस्ट हो भने राष्ट्रवादी आन्दोलनमा सरिक हुनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। आज हाम्रा राष्ट्रवादी साथीहरूलाई झुटा मुद्दामा थुनिएको छ। दुर्गा प्रसाई लगायत विभिन्न हाम्रा पशुपति खड्का लगायतका राजावादीहरूलाई सन्तोष राजावादी गुरुहरू थुनिनु भएको छ। ती राष्ट्रवादी साथीहरूका लागि राष्ट्रवादी युवाहरू अहिले पनि जीवित छन्। यदि तपाईले झुटा मुद्दामा ती हाम्रा राष्ट्रवादीहरूलाई कैद र सजाय गर्ने जुन कुचेष्टा गर्नुभएको छ, त्यसको परिणाम तपाईले भोग्न तयार हुनुहोस्। त्यसको माफी नेपाली जनताले दिने छैनन्। त्यसैले तमाम राष्ट्रवादी साथीहरू अब एकत्रित हुने बेला भएको छ मित्रहरू। र हामी त्यसैले साथीहरू, हाम्रो शरीरमा राष्ट्रवादी वीर गोर्खालीको रगत बगिरहेको छ। यो रगत जबसम्म हाम्रो विचारलाई पुनर्स्थापित गर्न हामी सक्दैनौँ, तबसम्म हाम्रो यो बगिरहेको रगतलाई ऊर्जामा परिणत गरेर यो गणतन्त्रलाई ढाल्नेछौँ भन्ने शङ्खघोष गर्दै तपाईहरूको माझबाट बिदा हुन्छु।
सडकबाटै विकल्प खोज्नुपर्ने अवस्था आउँछ। त्यो स्थिति आयो भने देशको निमित्त अब त झन्झन बढ्दै जान्छ।
संविधान बनाउनु भन्दा अगाडि
यो त तपाईँको लामो समयसम्म जाने आन्दोलन भएको हुनाले कहिले थोरै हुन्छन्, कहिले धेरै हुन्छन्।
त्यो गुर्दाहरूलाई हामीले
62-63को कुरा गर्नुहुन्छ भने गिरिजा प्रसाद कोइरालाजीले सुरुमा 100 जनाबाट रत्नपारको आन्दोलन।
चालबाजी
कारवाही गर। सङ्घीयता खारेज गर। सङ्घीयता खारेज गर। आस्थाका बन्दीहरू रिहाई गर।
मुलुकमा पाँच चाप रहेको श्रीपेच बोक्ने राजा पनि संवैधानिक, तर मुलुकलाई प्रतिनिधित्व गर्ने, मुलुकलाई एउटा